अब यो राजावादी भन्नेहरूलाई के छ भन्नु होला भने मुद्दा छैन यिनका केही है। त्यो राप्रपाको के मुद्दा हुन्छ? मैले क्रान्ति गरेर ल्याए व्यवस्था भन्नु पनि छैन, मेरो आर्थिक नीति यस्तो हो भन्नु पनि छैन, केही पनि छैन। अलिअलि राजा राजतन्त्र समर्थक भोट बटुलेर यसो बिहान बेलुकाको गुजराना गर्नेहरू न हुन् यिनीहरू। अब त्यो गुजराना पनि चल्न नसक्ने भयो सरकार भनेर यिनले भनेका छन्। त्यसको लागि उसले बोलिदिनु पर्ने अवस्था आएको, तर वस्तुस्थिति त्यस्तो छैन। हामी जो गणतन्त्रको पक्षमा थियौँ, हामीले चाहिँ त्यो कुरा स्वीकार्न हामीलाई गाह्रो भयो। गाह्रो भएपछि राजतन्त्रको अन्त्य यही संसदले गर्नुपर्छ भन्ने हामी भयौँ। अनि त्यसपछि गोलमेच बनाएर संविधान सभाको चुनावमा जानुपर्छ भन्ने मागमा हामीले एक महिना त सडक सङ्घर्षै गरेका छौँ त। अनि त्यो सडक सङ्घर्षसँग चाहिँ नि काङ्ग्रेस एमालेहरूले सम्झौता गरेर हामी कहाँ पुग्या हो त भन्दा संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने गरेर पुग्या न हो। त्यसो भएको हुनाले त्यो 5 बुँदे 7 बुँदे त त्योभन्दा अगाडि बढी गयो नि आन्दोलन। यी नेपालको अचम्म यही लाग्छ भने क्या मलाई, दुर्गा प्रसाईलाई विकल्प ठान्ने, अब यो राजा ल्याइदिएर चाहिँ संवैधानिक बनाएर चाहिँ देश बन्छ भन्नेहरू जस्तोसँग विश्वास गर्ने जो जनमत बनेको छ नि, एउटा राजनीतिक जनमत जसलाई कुनै विश्लेषणै छैन, राजनीतिक विश्लेषण नै छैन, केही पनि छैन, अब त्यत्तिकै चाहिँ बनेको जनमत हो।
राजासँग कस्ता मान्छे छन्?
यस्ताले हुँदैन के। तपाईँ यता कुरा हाम्रा मिडियाका साथीहरूले यस्तो विषयहरूलाई प्रचारमा लानै जरुरी छैन, किनभने अब यो जरुरी छैन, यसलाई अहिले कराउनु पर्छ किन भनेर नगराइकन बस्या होला होइन। यो के 10-8 हजार मान्छे, 15-20 हजार मान्छे एक दिन सडकमा आउँदैमा राजतन्त्र आउने भए अर्को दिन अर्को मान्छेले चाहिँ 10-20 हजार मान्छे जम्मा पारिदियो भने फेरि जाने पनि त होला नि। 10-15 हजारले ल्याएको राजतन्त्र अर्को 20-25 हजार आएपछि त हिँड्ला पनि त्यो। त्यति सहज आउँछ? त्यो बेकारको तर्क हो कि राजनीतिक सत्ताको सङ्घर्ष हो। हेर्नुहोस्, यो मैले त अस्ति नै भने 3-4 कारणले मात्रै राजतन्त्र पुनर्स्थापित हुन सक्ने हो। अब पहिलो कुरा, अब यहाँकाले कसैले गरेनन् भने दिल्लीबाट फौज आएर हाम्रो काठमाडौँ राजधानी कब्जा गरेर अनि त्यहाँबाट ज्ञानेन्द्रलाई राख्ने, योभन्दा बाटो के छ लो देखाउनु छ तपाईँ मलाई?
यो तिनटै सम्भावना छैन,
कुन चाहिँ बाटो छ?
तिनटै सम्भावना छैन।
कुनै पनि देख्दिनँ म त।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राजाको चाहना, तपाईँ हुन त राज संस्थाको विरोधी होइन, के देख्नुभयो त्यो उहाँको चाहना चाहिँ?
खै मैले ज्ञानेन्द्रको फागुन 7 को अभिव्यक्तिमा तीनटा कुराहरू उल्लेख गरेको महसुस गरेका छु। अब एउटा उनले राजनीतिक दलहरू एक ढङ्गले असफल भए र देश चाहिँ बर्बाद भयो, एउटा उनको पाटो। अब यो बर्बादीलाई समेल्न म तयार छु, मलाई सहयोग गर्नु पर्यो भन्ने दोस्रो पाटो। तेस्रो पाटो चाहिँ अब यो यस क्रममा अब यति भनिसकेपछि त ठुलो समस्या आउँछ, उसले त्यो कुरा बुझेका छन् र त्यसको लागि म अब फेरि पनि त्याग गर्न तयारै छु भन्ने यिनको सम्बोधनमा यो तिनवटा कुरा देखिन्छ।
त्यो तिनटै कुरामा सत्यता छ कि छैन त?
अनि अब एउटा कुरा राजनीतिक दलहरू भ्रष्ट भए देशको अधोगति भइरहेछ भन्ने कुरा आम मान्छेले भनिरहेको कुरा, उनले त्यसलाई क्यापिटलाइज गर्न खोजे, भनौँ न, पुँजीकृत गर्न खोजे, नत्र किन आउने, म किन आउनु पर्यो भन्दाखेरि उनीहरू सफल छन् भने त आउनु पर्दैन थियो नि, त्यसलाई उनले पुँजीकृत गर्न खोजे। अब दोस्रो र तेस्रो कुरामा चाहिँ मलाई सहयोग गर भनेर, तर चाहिँ पछिल्लो वाक्य चाहिँ म अरू त्याग गर्न तयार छु भने। त्यसको पछाडि चाहिँ ज्ञानेन्द्रमाथि चाहिँ अलिकति यहाँका ज्ञानेन्द्रवादीहरू भनौँ न, जो आफूलाई राजावादी भन्छन्, अब उनीहरूको दबाब पनि हो जस्तो लाग्छ मलाई। कि अब भन्न थाले नि त सडकमा आउने राजा ऊ चाहिँ बोल्दैन, तिमीहरू मात्रै बोल्या छौ भन्ने मान्छेहरूको भनाइ, अब त्यसलाई जवाफ दिनुपर्ने। अब बेला आयो भन्नुको पछाडि चाहिँ उसले यो दुई तिनवटा कुराको एनालिसिस गरे हुनसक्छ। पहिलो कुरा दलहरू सफल भएका छैनन्। अब दोस्रो कुरा यी दलहरूको बिचको अन्तर्विरोध, संसदीय पार्टीहरूको बिचको झगडा बढेको छ, उनीहरू एक ठाउँमा अब मिल्न सक्ने अवस्थामा छैनन्। र तेस्रो कुरो दक्षिणी शक्ति पनि आफूप्रति अलिकति सकारात्मक भएको जस्तो उसले अनुभूति गर्यो जस्तो लाग्छ र त्यस कारणले बेला भयो भन्ने चाहिँ ज्ञानेन्द्रको एनालिसिस होला। तर पछिल्लो एउटा चाहिँ अब म सबै त्याग गर्न तयार छु भन्नुको पछाडि चाहिँ अहिले त्यहाँभित्र अलिक पीडा छ जस्तो लाग्छ मलाई, होइन। हिजो पनि यिनकै उक्सावटमा लागेर राज्य चाहिँ म ओभरटेक गरेँ, होइन। 58 सालमा ओभरटेक नगरेको भए यिनले लाए नि त। त्यो बेला पनि ज्ञानेन्द्रको एनालिसिस त्यही थियो। भारतमा चाहिँ बीजेपीको सरकार छ, जुन सरकार चाहिँ हिन्दूवादी छ, राजावादी छ, अनि यतातिर माओवादीको युद्ध छ, जर्जर छ। यो दलहरूले चाहिँ नि सम्हाल्न सक्ने अवस्थामा छैनन्। सेना मेरो हातमा छ, सैनिक समाधानभन्दा अर्को बाटो छैन। अब यो दलहरू खास गरी चाहिँ त्यो बेलाका काङ्ग्रेस एमालेहरू बदनाम भएको छन्। अब यस्तो अवस्थामा सरकार लिनुपर्छ भने यी धुपौरीहरूले उकासे, होइन। अब त्यो सामन्तको सरदारहरूको चरित्र कस्तो हुन्छ भन्नु होला भने ऊ वस्तुस्थितिलाई बुझ्ने होइन, उसका चाकडीदारहरूले के बिन्ती चढाउँछन् त्यसैलाई सुन्ने हो। अब त्यो एनालिसिस उसको खुस्क्यो भइदियो त के भन्नु होला भने भारतमा बीजेपी सरकार थियो, त्यो अटल बिहारी वाजपेयीले अर्ली इलेक्सन भनिदियो, एक वर्षपछि काङ्ग्रेस आइदियो, अब ऊ जो उसको पक्षमा रहेन। त्यो काङ्ग्रेस आई पनि कस्तो बाध्यतामा पुग्यो भनेदेखि मार्क्सवादी पार्टीको समर्थनमा बस्नुपर्ने ठाउँमा पुग्यो, जो गणतन्त्रको पक्षमा थियो, होइन। यता चाहिँ नि राजनीतिक दलहरू माओवादी र अरू राजनीतिक पार्टीहरूको बिचमा जो दुश्मनीपूर्ण अवस्था थियो, अब उसका कदमले गर्दा ऊ दुईटालाई पो एक ठाउँमा ल्याइदियो। त्यस कारण उसको हिजो ज्ञानेन्द्रको हिजोको एजम्सन पनि फेल भयो, त्यस कारण राजतन्त्र गयो। अब अहिले पनि उनलाई त्यही होला कि चाहिँ भारतमा अलिकति अनुकूलता केमा भन्दा अहिले जो हिजो बोलेन नि त्यही कुरा अहिले किन बोले भन्दा अहिले ओली र यो मोदीका बिचमा सम्बन्ध खडबड छ, यो दुनियाँले देख्ने कुरा। र मोदी ओलीको बिचको सम्बन्ध सुध्रिने सम्भावना पनि छैन, किनभने यो दुइटै पछाडि हट्न सक्ने स्थितिमा छैनन्। मेरो विश्लेषणमा हट्छु भने पनि सुख छैन। अब ओलीले चुच्चे नक्सा मेटाउन सक्दैन कि, अब ओलीले चाहेर अब फेरि संविधान संशोधन गरेर चुच्चे नक्सा मेटिन्छ, आत्मसमर्पण गरे नि मेटिँदैन। त्यो यस्तो बार हो जो मोदी र ओलीको बिचमा सबभन्दा ठुलो दुश्मनी र जुन कहिल्यै मेटिँदैन। त्यसो भएको हुनाले उनीहरूको बिचमा मिल्ने सम्भावना छैन। बेला आएको चाहिँ किन भनेदेखि अब दिल्लीले हिजो असहयोग थियो, अब त उसको असहयोगी सरकार आएको हुनाले उसबाट समर्थन मिल्ने सम्भावना चाहिँ उसले आकलन गर्यो होला। त्यही अनुसार गएर आदित्यनाथसँग भेटघाट गरेर दुई तिन पटक हिँडिरहेको छ नि, कहिले भुटान कहिले कता गएर अब बेला बन्या होला भन्ने एउटा अनुमान होला। अब दोस्रो कुरा यहाँ चाहिँ नि पार्टीहरू जो गणतन्त्रवालाहरू थिए उनीहरूको बिचको अन्तर्विरोध पनि चुल्लिया छ, एउटाले अर्कालाई निषेध गर्ने तहमा छन्। यहाँ वास्तवमा संसदीय त्रिकोणात्मक शक्ति सङ्घर्ष नै छ अहिले संसदीय राजनीतिमा, माओवादी, एमाले र काङ्ग्रेस।
त्रिकोणात्मक शक्ति सङ्घर्षमा यिनीहरूले पटक पटक दुईटा मिलेपछि एउटा निषेध हुन्छ भन्ने नेपालमा नजिरै छ कि। 7 सालदेखि नै तपाईँ यसो पोलिटिकल्ली विश्लेषण गर्नुभयो भने त्रिकोणात्मक टाइपको शक्ति सङ्घर्ष चलिरहेछ। 7 सालमा नि राणा, राजा र काङ्ग्रेस हुनु, तीन कोण थियो। राजा र काङ्ग्रेस मिलेपछि को खुइक्यो?
काङ्ग्रेस,
राणा खुइक्यो।
राणा
अनि 46 सालमा पनि के अवस्था के थियो? राजा, वाम र काङ्ग्रेस तीन कोणको सङ्घर्ष थियो। वाम र काङ्ग्रेस मिलेपछि राजाको पावर सिद्धियो। 62-63मा आउँदाखेरिमा पनि के अवस्था आइपुग्यो त भने माओवादी, संसदीय दल र राजा थियो।
र राजा।
त्यसमध्ये माओवादी र संसदीय पार्टीहरू मिलेपछि राजतन्त्रै उड्यो। अब अहिले संसदमा के बनिरहेछ भने संसदभित्र चाहिँ तीनटाको शक्तिको हानाहान छ, माओवादी, एमाले र काङ्ग्रेस। यिनीहरूले एउटाले अर्कालाई निषेध गर्न दुईटा मिल्न खोज्या खोजै छन्। गएको इलेक्सनमा एमालेलाई निषेध गर्नलाई काङ्ग्रेस र माओवादी मिलै सकेनन्, होइन? अब अहिले एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई निषेध गर्न लागिरहेछन्। अब यस्तो एउटा अन्तर सङ्घर्ष चलिरहेको बेलामा अब यिनीहरू मिल्दैनन्। यिनीहरू नमिल्ने अवस्थामा एउटा निषेधित हुन खोजेको शक्तिको पनि साथ पाउँछु कि भन्ने चाहिँ नै ज्ञानेन्द्रमा आशा हुन सक्छ। त्यस कारणले यो एनालिसिसको भरमा उनले चाहिँ यस्तो ल्याए। मलाई लाग्छ यो एकदम घातक घातक कुरो लिएर आएका छन्। अब यो राजावादी भन्नेहरूलाई के छ भन्नु होला भने मुद्दा छैन यिनका केही, है। त्यो राप्रपाको के मुद्दा हुन्छ? मैले क्रान्ति गरेर ल्याए व्यवस्था भन्नु पनि छैन, मेरो आर्थिक नीति यस्तो हो भन्नु पनि छैन, केही पनि छैन। अलिअलि राजा राजतन्त्र समर्थक भोट बटुलेर यसो बिहान बेलुकाको गुजराना गर्ने न हुन् यिनीहरू। अब त्यो गुजराना पनि चल्न नसक्ने भयो सरकार भनेर यिनले भनेका छन्। त्यसको लागि उसले बोलिदिनु पर्ने अवस्था आएको, तर वस्तुस्थिति त्यस्तो छैन, उसले भने जस्तो छैन।
25 गतेको त्यो र्याली, स्वागत र्याली, त्यो र्यालीलाई हेर्दा पनि त्यस्तो लाग्छ तपाईँलाई?
खै र्याली म पनि त्यहाँ त गइनँ, यहाँ बसेर लाइभ प्रसारण गरे त्यो उसमा बसेर हेरे हो, होइन। त्यो अचेल त गर्छ नि ल्यापटप खोलेर यसो त्यसको लाइभ प्रसारण हेरे हो मैले, र अरू अरू मिडियाका मान्छेहरूको सुन्या हो, होइन। आफूले गएर प्रत्यक्ष हेरेर गरे होइन। अब उनीहरूले 25 लाख, 50 लाख, 5 लाख, 10 लाखका कुरा गरे। त्यो पुण्यप्रसाद के परसाई भन्नेले मेरो 1 लाख खर्च गरेर ड्रोन उडाएँ र गनेको 13,791 जना थिए बाहिर टाउको, गाडीभित्र कति थिए भन्न सक्दिनँ भन्छ, होइन। सरकारी तथ्याङ्कमा पुलिस प्रशासनले त्यही 10,000को सेरोफेरोको आकलन गरेका छन्। भनेपछि होलान् ल 15-20 हजार मान्छे त्यहाँ जम्मा भए होलान्।
अब त्यो भिडलाई एकचोटि हामीले छोडिदिउँ होइन, काठमाडौँको भिड लगभग छ भनेर मानिदिने हो भने पनि छोडिदिउँ, तर त्यो भिडमा 3 घन्टासम्म जाममा बस्दाखेरि पनि त्यो राजाको र्यालीको विरोध कसैले पनि गरेन कि। त्यो हिसाबले हेर्दाखेरि जनताको चाहना चाहिँ कस्तो बुझ्नु पर्यो?
होइन, यसो भयो, गएनन् कि विरोध गर्नेहरू गएनन् नि त। विरोध गर्नेहरू एमाले, काङ्ग्रेस, माओवादीका अहिलेका उनीहरूका फोर्सका मान्छेहरू मानौँ न, एमालेको युथ फोर्स होइन, माओवादीको वाइसिएल, काङ्ग्रेसको तरुण दल पठाएनन् नि त, उनीहरू जाँदै गएनन् नि त्यहाँ। कोही कोही गणतन्त्रवादी त्यहाँ कोही कोही रमिता हेर्न गए होलान्, नत्र त्यहाँ उसलाई विरोध गर्ने नाउँमा जाँदै गएन। त्यो सरकारले पनि केही गरेन, होइन, केही थिएन त्यहाँ। के थियो र सरकार? मेरो विश्लेषण चाहिँ के छ भन्नु होला भने अलिकति फरक। यो केवल यो राजावादी मात्रैको कुरा पनि छैन। त्यो भिड जसलाई तपाईँ हामी भनिरहेछौँ त्यो यथार्थमा भिडै हो त्यो, त्यसो नाम भिडै राखिदिए हुन्छ। त्यो भिड जम्मा गराउन 3-4वटा फ्याक्टरहरूले वर्क गरेका छन्। तपाईँ यो कुरा मान्नुहोस् कि यो संसदीय पार्टीहरू पनि कतै न कतै यसलाई ज्ञानेन्द्र र उसका मतियारहरूलाई अलिअलि उकास्न लागिरहेछन्।
त्यो आश्चर्य लाग्ला, त्यस्तो होइन, होइन।
त्यसको फाइदा चाहिँ के हुन्छ?
त्यसको फाइदा के हो भन्नु होला भने संसदीय पार्टीहरू आम रूपमा असफल भए, त्यो त साँचै हो, होइन। यिनीहरूको सङ्कट नचुलिएको भए काङ्ग्रेस र एमाले मिलेर सरकार नै बनाउँदैन थिए। अहिले प्रचण्ड अब म ट्र्याक आउट हुनु परेँ भनेर चाहिँ नि छटपट्टिमा छन्। कतै न कतै यो देशलाई उनीहरू दिशा दिन नसक्ने ठाउँमा पुगेको र उनीहरूको विरुद्धमा जनमत बढ्दै गइरहेको अवस्थामा उनीहरू यो मुद्दालाई, यो विरोधी मुद्दालाई डाइभर्ट गर्न चाहन्छन्। कुरो हुँदैन त के? डाइभर्ट गरेर के गर्न चाहन्छन् त भनेदेखि अब देशको राजनीतिक आन्दोलनको मुद्दा गणतन्त्र कि राजतन्त्रमा लान चाहन्छन्। कुरो बुझ्नुभयो नि त कि? त्यस कारण यिनीहरूले अब विषयान्तर भयो त हो।
यो विषयान्तर
म आफै भन्नुहोस् ल, तपाईँ भन्नुहोस्, म मेरै कुरा गरौँ। म गणतन्त्रवादी पनि हुँ, यो सत्ताको विरोधी पनि हुँ। अब मेरो अगाडि जब एउटा चोइस आउन थाल्यो, वर्तमान सत्ता कि गणतन्त्र भन्न आउनु पर्यो भनेदेखि मैले के रोज्नुपर्छ भने मैले त गणतन्त्रको पक्षमा बोल्नु पर्यो नि। उनीहरूसँगको अन्तर्विरोध त गौण भयो। उनीहरू अबको अन्तरसङ्घर्षलाई, द्वन्द्वलाई, सत्ता विरोधी जो द्वन्द्व चलिरहेछ नि त यो देशमा, अरू जनता र चाहिँ सत्तासीन संसदवादीहरूको बिचमा जो अन्तर्विरोध बढेको छ र यिनीहरू घेराबन्दीमा पर्दैछन् र यी असफल हुँदैछन्। अब यस्तो अवस्थामा त्यो मुद्दालाई उनीहरूले डाइभर्ट गर्ने मुद्दा के छ त भन्दा यो मुद्दा छ। यो मुद्दा अलिअलि मान्छेले बोकेका छन्। अब यो मुद्दालाई उनीहरू उकासिरहेछन्। तपाईँ देख्नु भएन, बोलीले नि सुनिन्छ नि, केपी ओली खुट्टी देख्दैमा चाल पाइयो भनेको थियो। के भनेको थियो भने अलि बढ भने होइन हो। गृहमन्त्री के भनिरहेछ, लोकतन्त्रमा बोल्ने छुट छ, उसको संविधानको विरुद्धमा सडकमा निस्कने छुट छ त लोकतन्त्रमै छैन होला नि त। विप्लवलाई हिजो प्रतिबन्ध लाउनेहरूले होइन अनि छुट छ भनिरहेछन् उनीहरू। लोकतन्त्रको सौन्दर्य नै यही हो, अझै निकाल न जुलुस, किनभने मुद्दालाई चाहिँ नि डाइभर्ट गराउनु पर्ने छ उनीहरूको एउटा पाटो। अर्को दोस्रो पाटो पनि दिल्लीवाला पनि छ, तपाईँ देखिहाल्नुभयो भने उसको त फोटै राखे होइन।
आदित्यनाथको होइन,
दिल्लीवालाहरूको पनि इन्ट्रेस्ट के छ भन्नु होला भने तपाईँ यो कुरा विश्वस्त हुनुहोस्, दिल्लीवाला राजतन्त्रात्मक हिन्दू अधिराज्य बनाउन चाहँदैन। कुरो बुझ्नुभयो नि त कि
त्यो आन्दोलन त तपाईँले जो जोड्नुभयो नि अब फोटो आदित्यनाथको होइन, त्यो फोटोको विषयमा त्यही आन्दोलनकारी अथवा त्यो र्याली निकाल्न जो जसले योगदान गरे, राप्रपाले एउटा कुरा गर्छ होइन, बाहिर अभियन्ताहरूले अर्को कुरा गर्छन्, कसैले त्यो संस्थाले झुक्क्याएर बदनाम गराउन फोटो राख्यो भन्छ भने कुनै अभियन्ताहरूले चाहिँ किन राख्न नहुने, कम्युनिस्टहरूले कार्ल मार्क्सको फोटो राख्नुहुन्छ भने चाहिँ हामीले आदित्यनाथको किन राख्न नहुने भन्ने अभिव्यक्ति आयो। त्यो भिडमा एकजुटता अझै देखिएन होइन। त्यसो भने
होइन, त्यो कसैले उनीहरूकै अभियान अन्तर्गतकै लिएर आएका हुन् र त्यो के देखाउन खोजेका हुन् भने हामीलाई इन्डियनहरूको भाजपाको पूर्ण समर्थन छ भन्ने देखाउनै खोजेका हो। अब त्यसको चाहिँ रक्षा गर्ने, वैचारिक रक्षा गर्ने आधार हुँदैन नि त होइन। आधार नहुने भएर यी एकवटा कोणबाट एकवटा कुरा गरेका हुन्, यिनीहरूको अन्जानमा भएको पनि होइन। उनीहरूले त्यो च्यालेन्ज गरेका क्या, देखिस् हामीलाई भारतीय संस्थापनको समर्थन छ भनेर चुनौती दिन खडा गरिएको। अब त्यसबाट चाहिँ प्रत्युत्पादक परिणाम आउन सक्ने सम्भावनालाई देखिएपछि अनि एउटा एउटा कोणबाट चाहिँ आफ्नो कुरा राखेका हुन्। यो आयोजकहरू त्यसमा संलग्न छैनन् भन्ने कुरा बिल्कुल गलत कुरा हो।
अब यो राजा दल
अनि मैले भन्दै थिएँ तपाईँलाई, यो मोदीवालाहरूको फ्याक्टर पनि त्यहाँ छ के। मोदीवालाको फ्याक्टर चाहिँ के छ भन्नु होला भने हिन्दू गणतन्त्र बनाउन चाहन्छ मोदीवाला, अनि यो सत्ता ओली सरकारलाई दबाब सिर्जना गर्न चाहन्छ। अब दबाब सिर्जना गर्ने आधार के हो त भन्दा यही आन्दोलनको आधार हो। अब त्यस कारण मोदीवाला पनि यहाँ आएकै छन्, त्यो भिडमा हुने नै भए। फेरि सहिलै छ उत्तर प्रदेशमा, ल त नेपालीहरूको सङ्ख्या त ठुलो छ त होइन, नेपाली मूलका मान्छे पनि छन्,
नागरिकताधारी पनि छन्,
छँदैछन्, जाहिर खाएर बसेका पनि छँदैछन्। अलिकति मान्छे त्यहाँबाट आइदिन, सबै नेपाली नै हो क्या अरे, तपाईँ के भयो त, कैयौँ नागरिकै छन्, कोही उताका भएका पनि हाम्रै नेपाली मुलकै छन्। त्यहाँबाट यसो 2-4 हजार मान्छे आइदिन त केही गाह्रो कुरा नि भएन, किनभने यो दशौँ दिनदेखिको प्लान थियो। अब त्यसो भएले यो फ्याक्टर पनि अलिकति काम गरेको छ। अब यो मुद्दाविहीन राप्रपाहरू अनि मोदी फ्याक्टर र चाहिँ यो दलहरूको अब राजनीतिक मुद्दालाई डाइभर्ट गर्ने षड्यन्त्रको त्रिकोणात्मक परिणति हो त्यो चाहिँ नि 25 गतेको रूपमा। त्यस कारणले यो एउटा कोणबाट मात्रै विश्लेषण गर्यो भने त्यो एकाङ्की हुन्छ। र अझै मलाई त लाग्छ सत्तापक्ष अझै आँटुन भन्छन् गर्छन् होला जस्तो लाग्छ, किनभने भनिरहेछन् उनीहरूले, खै त एक दिन गरेपछि त अब त चुपचाप बसे त सकियो त यिनका भनिरहेछन्, कुरो कि उक्साइरहेछन् उनीहरू।
उक्साइरहेको छ
यो मुद्दा चाहिँ जुन सरकार विरुद्धमा मुद्दा केन्द्रित भइरहेको थियो त्यसलाई डाइभर्ट गर्ने त सबभन्दा राम्रो हतियार यही हो उनीहरूको। अहिले तपाईँ मिडियामा अर्थ कुरा छैन नि त, हिजो ओली के कु आदि इत्यादि सारा कुरा कति हुन्थे, अहिले त्यता कुरा सकिएर कता कुरा गए त भने कि गणतन्त्र यता यता गयो होइन, यता यता गयो त कुरा।
के राजतन्त्र?
त्यसो भएको हुनाले यो सत्ताको पनि यो आन्दोलन सिङ्गो सोझो बाटोमा जाँदैन कि। अब यस्ता घटनाहरू दुनियाँमा थुप्रो हुन्छन् तर प्रत्युत्पादक हुन्छ। मैले त एउटा कसलाई भन्दै थिएँ, तिमीहरूलाई यस्तो खेल खेलेको छौ, तिमीहरूलाई नै प्रत्युत्पादक हुनसक्छ। हिजो चाहिँ इन्दिरा गान्धीले भिन्ड्रावाले बोक्दा आफै सिद्धिनु पर्यो। हिजो चाहिँ नि त्यो उसलाई तामिललाई चाहिँ बोक्दा राजीव गान्धी सुइकिनु पर्यो। यस्ता घटनाहरू दुनियाँमा छन्, यस्ता काम नगर भाइ हो, तिमीहरूले यो बाटो जाँदाखेरिमा अरू गडबड हुनसक्छ भनेर मैले अस्ति त्यहाँ एउटासँग गफ गर्दा नि भन्थेँ कि सत्तासीनहरूसँग। त्यस कारण यो उनीहरूको यसभित्र छ खेल। अब तेस्रो कुरा पनि अलिकति के छ भने मोदीलाई पनि ओलीलाई विस्थापित गर्नुपर्ने छ होइन, त्यो म विस्थापित गर्ने हतियारको रूपमा पनि ऊ प्रयोग गर्न पनि चाहन्छ यो। त्यस कारण धेरै कुराको संयोग छ र ज्ञानेन्द्रले चाहिँ नि यस्तो कुरा बुझ्दैन। बुझ्ने भए त राजतन्त्रै जाँदैन थियो नि होइन। बुद्धि भएको भए तपाईँ एउटा कुरा के भन्नुहोस् भने म त्यो बेलाको 7 दलको आन्दोलन संयोजन समितिको एकजना सदस्य हुँ, होइन, वाम मोर्चाको। मेरा कुनै मिटिङ छैनन् त्यो आन्दोलनमा म नबसेको हो। यतिसम्म शक्तिशाली सदस्य थिएँ कि म मेरै महासचिव सिपी मैनाली बालुवाटार पस्न खोज्दा फेरिमा राजाको पक्षधरतामा बोल्या हुनाले गेटबाट छिर्नै नदिएको कुरो पनि त रामचन्द्र पौडेल साथी छन्, उनले आएर लौ न सिपीलाई चाहिँ भित्र पस्न दिनु पर्यो, मिटिङमा ढोकामा रोएर बसेका छन् भन्दा गिरिजाले नो भन्ने मान्छे म बैठकमा थिएँ। त्यति संलग्नता हामीलाई थाहा छैन र। यदि चाहिँ तपाईँलाई नि स्पष्ट छ त नेपाली काङ्ग्रेसको एजेन्डा संवैधानिक राजतन्त्रै हो, एमालेको एजेन्डा पनि संवैधानिक राजतन्त्रै हो। उनीहरू गणतन्त्रमा जाने निर्णयमा पुगेका थिएन नि त। यदि त्यो ज्ञानेन्द्रले, तपाईँ म अहिले पनि भन्छु, यदि ज्ञानेन्द्रले त्यो महत्त्वाकांक्षा नराखिकन देशको सञ्चालन गर्ने तपाईँहरूले हो, म दाजुले जो बाटो बनाए त्यही बाटोमा बस्छु भनेर अनावश्यक रूपमा काङ्ग्रेस फुटाउने होइन, संसदलाई अनेक गर्ने नगरिकन देश चलाउने तपाईँहरूले हो, म संवैधानिक बाटोमा बस्छु भनेर बसिरहेको भए यो मुद्दै उठ्दैन थियो। कसले उठाउँथ्यो?
राजासँग 5 बुँदे सहमति भयो भन्ने कुरा राजावादी
सहमति यसो हो क्या, यसो हो, उसले पठाएको थियो एउटा कागज। त्यो बेलामा चाहिँ नि अब संवैधानिक राजतन्त्र म संवैधानिक भएर बस्छु भन्ने ढङ्गको कागज पठाएको थियो, त्यो साँच्चै कुरा हो। अहिले तँलाई हामी फ्याँक्दैनौँ भनेको कुरा नि साँच्चै हो। त्यसपछि के भयो, विकास भयो भन्नु होला भने संसद पुनर्स्थापना भइसकेपछि म त्यो बेलामा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृतको अध्यक्ष थिएँ। अनि हामी र चाहिँ माओवादीको बिचमा एउटा लिखतै छ कि हामी चाहिँ हुँदैन यसरी, अब यस्तो चालको संविधान राजासहितको संविधान सभाले जनताको संविधान बनाउँदैन, त्यसकारण संविधान सभाभन्दा अगाडि राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी दुई पार्टी सहमत भयौँ। हामी सहमत भएर अब राजतन्त्रको अन्त्य गर्ने आन्दोलन गऱ्यौँ। साँची छ त त्यो बेलाको एक महिनासम्म हामीले राजतन्त्र गणतन्त्र स्थापना गर्ने सङ्घर्ष सुरु गऱ्यौँ। अब त्यो सुरु गरिसकेपछि अनि काङ्ग्रेसहरू र एमालेहरू पनि के कुरामा सहमत भएर अरू जनमत पनि कस्तो बन्यो भने होइन, यो संसद जुन चाहिँ मनोनित संसदले राजतन्त्रको अन्त्यको घोषणा गर्नु उपयुक्त हुँदैन, संविधान सभाको पहिलो बैठकले टुङ्गो गर्ने भनेर सम्झौता गरेर हामी आफूले आन्दोलन रोकेका छौँ होइन। त्यो अरूले बाह्रवटाले कुरा गर्दा हुन्छ। त्यसपछि यो मुद्दा उठ्यो कि हामी जो गणतन्त्रको पक्षमा थियौँ हामीले चाहिँ त्यो कुरा स्वीकार्न हामीलाई गाह्रो भयो। गाह्रो भएपछि राजतन्त्रको अन्त्य यही संसदले गर्नुपर्छ भन्ने हामी भयौँ। अनि त्यसपछि गोलमेच बनाएर संविधान सभाको चुनावमा जानुपर्छ भन्ने मागमा हामीले एक महिना त सडक सङ्घर्षै गरेका छौँ त। अनि त्यो सडक सङ्घर्षसँग चाहिँ नि काङ्ग्रेस एमालेहरूले सम्झौता गरेर हामी कहाँ पुग्या हो त भन्दा संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने गरेर पुग्या न हो। त्यसो भएको हुनाले त्यो 5 बुँदे 7 बुँदे त त्योभन्दा अगाडि बढी गयो नि आन्दोलन, त्यहीँ अडेन नि त आन्दोलन।
अब जस्तो अहिले राज संस्था फर्किने चाहना स्पष्ट रूपमा तपाईँले बुझ्नु चाहिँ भएको हो, राजाको चाहना चाहिँ हो।
होइन, चाहना त हुने कुरा स्वाभाविकै भयो त। एउटा फालिएको मान्छे राजा हुन पाउँछ अनि म फर्किन पाऊँ भनेर अनुरोध विनय अनेक गर्ने सके घुर्की लाउने, त्यसलाई त म त अस्वाभाविक पनि ठान्दिनँ कि ठान्दिनँ भने होलान्। तर उनी के जान्दैनन् भने यदि उनले यसलाई अरू अनावश्यक रूपमा र अलिकति द्वन्द्वको बाटोमा जो दलहरूले चाहिरहेछन् द्वन्द्वको बाटोमा लाने ठाउँमा गयो भने उनले योभन्दा धेरै ठुलो दुर्दशा भोग्नुपर्छ, त्यो निश्चित छ। किन भन्नु होला भने यो कुनै शक्तिले उनलाई अहिले बोक्नेवाला छैन ज्ञानेन्द्रलाई, होइन? पावर, विश्व पावर पनि कसैले बोक्नेवाला छैन। अब देशभित्र पनि कुनै राजनीतिक पार्टीभित्र दलभित्र गणतन्त्रको विरुद्धमा उभिने जनशक्ति तयार हुनेवाला छैन। अब त्यसो भएको हुनाले उसको चाहना यो कुठाममा राखे क्या उनले यो चाहना।
जस्तो अहिले अमेरिका नेपाल सम्बन्धको चर्चा गर्दाखेरि अमेरिकाको चाहना पनि राजासँग जोडिएर एनालाइसिस गर्ने देखिएको छ होइन? तपाईँ के देख्नुहुन्छ अहिले नेपाल अमेरिका सम्बन्ध चाहिँ कस्तो मोडमा छ?
अब अहिले जुन सरकार बनाइरहेछ यो सरकारै प्रो अमेरिकन सरकार हो। यसको गोठजोडै बाइडेनको पालामा उनीहरूले बनाएका हुन्, होइन? अब यो आएपछि अब यसले के पोलिसी लिएला त्यो यसको विरुद्धमा जान्छ भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने त्यो अमेरिकी इन्ट्रेस्ट जो आइपिएसको इन्ट्रेस्ट छ यो यसको पनि नीतिभित्रकै कुरा हो, ट्रम्पको पनि, र नेपाललाई चाहिँ त्यसको हेडक्वार्टर बनाउन उनीहरूले खोजेका छन्। मलाई यो पनि लाग्दैन कि यो युएसआइडीको सहयोग गए पनि त्यो एमसिसीवाला चाहिँ स्थापित हुन्छ, के नामबाट हुने हो, हुन्छ नै जस्तो लाग्छ मलाई। उनीहरू त्यो खारेज गर्दैनन् होला जस्तो लाग्छ, किनभने त्यो ठुलो चाहिँ रणनीतिक योजना अन्तर्गत बनेको कुरा हो त्यो, होइन?
भनेपछि अमेरिकी इन्ट्रेस्ट नेपालमा दरै छ।
त्यस कारण एकदम डह्रो छ नि,
त्यसो भनेपछि अहिले जस्तो युएसएडबाट जति पनि हाम्रा लिजेन्ड भनेर जसलाई हामीले चिन्यौँ, संविधानविद, डाक्टर होइन, बुद्धिजीवी, कलाकार, सबै यसरी एकपछि अर्को एकपछि अर्को गरेर भट्टाभट जसले राज संस्थाको विरोध गरे, राज संस्था फाल्नमा सघाए, तिनीहरूको नाम चाहिँ अमेरिकाले सार्वजनिक किन गरिदियो?
होइन? नामको सार्वजनिकै थियो कि यो मान्छेहरूले किन युएसएड अन्तर्गत एनजिओ चलाएर बसेका नाम सबैले हाम्रो मिडियाका साथीहरूले देखेका थिएनन् भने कसैले के का नाममा हिजो के जाति संविधान सभामा के के बनाउँथे, जातीय के बनाउँथे, होइन? कैयौँ त्यो पुस्तकहरू लेखेका छन्। तपाईँलाई म प्रश्न भनौँ न, म चाहिँ नि शान्ति समितिमा थिएँ अनि रामचन्द्र पौडेल अध्यक्ष। त्यो शान्ति समितिमा के प्रस्ताव पटक पटक आउँथ्यो भने कैयौँ कुरा त्यसपछि मलाई अलि स्याडोमा पनि बनाइयो र पछि मन्त्रालयमा लगियो, त्यो मन्त्रीको रूपमा हामीलाई ढाँटियो। पटक पटक युरोप अमेरिकनहरू, युएसएआइडी र युरोपियनका मान्छेहरू शान्ति प्रक्रिया सम्पन्न गर्नलाई कति पैसा चाहिन्छ भन्न आउँथ्यो के ती। अब त्यो त के लुकेको कुरै छैन नि, यिनका हजारौँ एनजिओहरू छन्, सबै ठुल्ठालु भन्नेहरू त्यही एनजिओको पैसा लिएर बसेका छन्, त्यही एनजिओबाट चलेका हुन् भन्ने कुरा त तपाईँ सबभन्दा धेरै एमालेको एनजिओ छ होइन। यसका इन्सेक सिन्सेक के के जाति छन् नि, सबै त्यतैका पैसाले चलेका हुन्। त्यो सबैले देखेकै विषय हो, हामीले त थाहा पाएकै विषय हो, थाहा नपाएको कुरा केही पनि थिएन। त्यस कारण के एक्सपोज भएर सबैले लिएका छन्, उनीहरूले लिएकै हो भन्छन्, भन्नलाई पनि के गाह्रो भयो उनलाई।
त्यो यही बेलामा के राज संस्था जुर्बुराउनु, पार्टीहरूलाई बदनाम हुनु, अहिले राज संस्थाको विरोध गर्ने मान्छे भेटाउन पनि गाह्रो भइरहेको छ नेपालमा भन्ने त्यो अभिव्यक्ति चाहिँ कति सत्य देख्नुहुन्छ तपाईँ?
खै म त साह्रै त्यस्तो गएको छैन। अब मलाई त जम्मा जम्मी के लाग्छ भनेदेखि जनतामा तल जाँदा कोही कोही मान्छेहरू होइन के हो भनेर अलिअलि प्रश्न सोध्छन् होइन गाउँघरमा जाँदाखेरिमा। त्यसभन्दा बाहेक राजनीतिक दलसँग सम्बद्ध मान्छेहरू कोही पनि यो राजतन्त्र पुनर्स्थापनाको पक्षमा देख्दिनँ। चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे चाहिँ माओवादी। काङ्ग्रेसका अलिअलि कोही कोही गर्छन्। अब मधेसी दलहरू झन् कडा छन् गणतन्त्रकै पक्षमा होइन। आदिवासी जनजातिहरूको चाहिँ पुरै टिम चाहिँ गणतन्त्रकै पक्षमा छ। त्यस कारण त्यो पाउन सकिँदैन भन्ने कुरा पनि यो मिडियामा चलेको यो सामाजिक सञ्जालको हल्ला हो जस्तो लाग्छ मलाई। किनभने अब यो जरुरी छैन, यसलाई अहिले कराउनु पर्छ किन भनेर नगराइकन बस्या होला होइन। यो के 10-8 हजार मान्छे, 15-20 हजार मान्छे एक दिन सडकमा आउँदैमा राजतन्त्र आउने भए अर्को दिन अर्को मान्छेले चाहिँ 10-20 हजार मान्छे जम्मा पारिदियो भने फेरि जाने पनि त होला नि। 10-15 हजारले ल्याएको राजतन्त्र अर्को 20-25 हजार आएपछि त हिँड्ला पनि त्यो। त्यति सहज आउँछ? त्यो बेकारको तर्क हो कि राजनीतिक सत्ताको सङ्घर्ष हो। हेर्नुहोस्, यो मैले त अस्ति नै भने 3-4 कारणले मात्रै राजतन्त्र पुनर्स्थापित हुन सक्ने हो। अब पहिलो कुरा यी संसदबाटै 2/3 मेजोरिटीले शान्तिपूर्ण हुने बाटो संविधान संशोधनै हो। अब तपाईँहरू नै मिडियाकर्मीहरू नै हेर्नुहोस् न, के अहिले चाहिँ 2/3 मेजोरिटीले राजतन्त्र ल्याउने सङ्ख्या छ त चाहिँ संसदमा? अब के चाहिने 84को चुनावमा त्यो राप्रपा भन्ने पार्टी उपचुनावमा 200 भोट नागाउँदैन, अनि त्यसले चाहिने 2/3 ल्याएर संविधान संशोधन गर्ला? एउटा पाटो त्यही छ। अब दोस्रो पाटो भनेको जनक्रान्ति नै हो भन्नुहोस् न, जनविद्रोह मान्नुहोस् न त्यसलाई। आएर सिंहदरबार शीतल निवास कब्जा गरेर अनि घोषणा गरेर गर्ने दोस्रो कुरा त्यो हो। तेस्रो कुरा सेनाले कु गर्ने, नेपालको आर्मीले कु गरेर दल जति हामी भनौँ न गणतन्त्र पक्षधरलाई जेल हालेर 17 सालमा महेन्द्रले गरे जस्तै गरेर अनि वीरेन्द्र ज्ञानेन्द्रलाई ल्याएर थपक्क राख्ने। अब यहाँकाले कसैले गरेनन् भने दिल्लीबाट फौज आएर हाम्रो काठमाडौँ राजधानी कब्जा गरेर अनि त्यहाँबाट ज्ञानेन्द्रलाई राख्ने। योभन्दा बाटो के छ लो देखाउनु छ तपाईँ मलाई?
यो तिनटै सम्भावना छैन,
कुन चाहिँ बाटो छ?
तिनटै सम्भावना छैन।
कुनै पनि देख्दिनँ म त।
यो तपाईँले जो भन्नुभयो दोस्रो ए आन्दोलन भन्ने, यो आन्दोलनले साँच्चै पुनर्स्थापना गर्ने छाँटकाँट चाहिँ तपाईँलाई भन्नु त तपाईँको दृष्टिकोणमा छ कि छैन?
यस्तो असङ्गठित तागतले सक्दैन क्या विद्रोह, जनविद्रोह के छ त्यस्तो एउटा एकजना बुढाको पछाडि कति मान्छे भइरहन्छ नि त, त्यो असङ्गठित त हो नि त।
किन असङ्गठित? डाक्टर जगमान गुरुङ होइन,
तिनको पछाडि अर्गनाइजेसन छैन, उनको पछाडि एउटा प्रतिबद्ध जनशक्ति हुनु पर्यो। यहाँ जस्तो मान्नुहोस् न, झन्डा बोकेर चाहिँ शपथ खाएर बसेको 6 लाख एमालेको कार्यकर्ता छ, 10 लाख चाहिँ नि काङ्ग्रेसको छ, शपथ खाएको छ, म पार्टीले जे भन्छ मर्न तयार छु भनेर लेखेका मान्छेहरू छैनन् र नि यता फेरि।
कार्यकर्ता।
अनि यी चाहिँ त्यसै बसिरहन्छन्। अब माओवादीका पनि 2-4 लाख मान्छे हिजो लडेका बन्दुक बोकेका मान्छे छन् सिकेर बसेका, अनि ती प्रतिरोधमा आउँदैनन्, त्यत्तिकै सहिलोसँग छोडिदिइहाल्छन्, सजिलै चाहिँ यहाँ यिनको जनविद्रोह भइहाल्छ।
एउटा सम्भावनाको बाटो के पनि चर्चामा छ भने राजाले गोलमेच गरेर यी नेताहरूसँग मिलेर देश बनाऊ भन्ने एउटा गोलमेज सम्मेलन गरे भने त्यो सम्भावना चाहिँ के गर्छन् दलहरू?
होइन, आइजे राजा किन हो र भने उनीहरूले भनिदिई त गए, आऊ न त तिमीलाई लोकतन्त्रले दिएकै छ, तिमी पपुलर हो भने आऊ, चुनाव लड, प्रधानमन्त्री हौ, नभए तिम्रो पार्टी बनाऊ, 2/3 बनाऊ, ल्याऊ संविधान संशोधन गरेर खाऊ, राजै हुन्छ भने नि हौ त भनिदिइहाल्यो त, जवाफ आइसकेन भने आधिकारिकै आयो नि। प्रचण्डले नि आधिकारिकै भने होइन, एमाले नि प्रधानमन्त्रीले नि भनिसक्यो, काङ्ग्रेसले नि भनिसक्यो, भनेपछि उनीहरूको अथेन्टिक आधिकारिक रिपोर्ट त आइ त गयो। अनि आए ठिकै छ त, मलाई पनि राख नि त तिमीहरूको सर्वदलीय मिटिङमा भने दल बनाएर आएर राखिदिन्छ नि त, के बिग्रियो त त्यो? त्योभन्दा माथिरको अहिले कल्पना गर्न जरुरी छैन कि
अब गृह मन्त्रालयले एउटा आदेश जारी गरेको छ होइन, भिड एकै ठाउँमा निश्चित सङ्ख्या बाहेक बढी जम्मा हुन नपाउने समय सीमा पनि छ, त्यो तर्सियो भन्ने लाग्छ कि लाग्दैन?
होइन। तर पोहोरैदेखि त गइरहेका छन् यिनीहरू, गएको बेलामा ती एरियामा पहिलेदेखि नै प्रतिबन्ध थियो, गत वर्ष पनि थिएन र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि पनि त्यो एरियातिर छँदै थियो। अब यो चैत वैशाख जेठ भनेको के हो भन्नु होला भने नेपालको आन्दोलनको सिजन हो, मान्छेहरू त्यो आन्दोलनमा आइरहन्छन् भन्ने कुरा उसले पनि आकलन गरेका छ। अब केही केही सतर्कता पनि होला होइन।
अब म अन्ततिर पनि छु होइन, हामी सार्वजनिक स्थलहरूमा बस्ने घुम्ने होइन त्यो खालको हाम्रो वातावरण छ, तपाईँको पनि त्यस्तै छ, हामीभन्दा कुनै फरक छैन। प्रचण्ड केपी ओली जस्तो तपाईँको त्यति ऊ छैन। अब त्यो जनमानसको कुराहरू सुन्दाखेरि राज संस्था फर्किदिए हुन्थ्यो भन्ने तरिकाको अभिव्यक्ति गर्छन् कि, तर तपाईँ राज संस्था फर्किनुहुन्न भन्नुहुन्छ होइन। अब नेताहरूको ताल यही हो, यिनीहरू सुध्रिँदैनन् भन्ने पनि जनताको गुनासो छ। यो दुईटा कुरालाई अन्तमा सम्बोधन गरिदिनु त जनताले बुझ्ने गरेर।
होइन होइन होइन, मान्छेले नबुझेको कुरा के, सबभन्दा मान्छेले एउटा नयाँ पुस्ता आएको छ होइन, जो नयाँ पुस्ता अहिले तपाईँले भने जस्तो कुरा गर्छ अलिकति, उनलाई राजतन्त्र भनेको कति अपराधी थियो भन्ने कुरा हामीले पढाएको पनि छैनौँ, यिनले पढाउँदैनन् होइन। यिनका अकर्मण्यता तिनले देखेका छन्, बरु राजा आइदिए हुन्थ्यो, यस्तो थियो राजा भन्या भरले चाहिँ केही केही भ्रममा पनि होलान्, तिनले अब छिटै कुरा बुझ्छन्। जब यो बहस छेडिएर गएपछि उनले राजतन्त्रका बारेमा कुरा बुझ्छन्, त्यो नयाँ पुस्ता त्यस्तो ठाउँ लाग्दैन, जो अलि प्रायोजित मान्छेहरूभन्दा लाग्दैन हेर्नुहोस् होइन। अब दोस्रो कुरा चाहिँ अब राजतन्त्र उनीहरू जो ल्याउने भनेका छन् तिनीहरू नै वैचारिक रूपमा अस्पष्ट छन्, पहिला कुरा भन्नुहोस् न। अब के भन्छन् त, दलहरूले शासन गर्न सकेनन् त्यसकारण राजतन्त्र ल्याउने भन्या त सक्रिय राजा ल्याउने भन्या न हो, है, राजाको शासन ल्याउने भन्या हो। दलहरू असफल भए त्यसकारण राजा चाहियो, एउटा पक्ष त्यही छ यिनीहरूको भनाइ। अर्को पक्ष चाहिँ के छ त भने कमल थापाहरू त्यस्ता भन्न नि सक्दैनन् जो राजाले होइन, हामीले त आलङ्कारिक राजा भने हो भन्छन् होइन।
जङ्गे राजा
अनि आलङ्कारिक राजा ल्याएर यिनै दल त्यहाँ गएर बस्ने हो भने रामचन्द्र पौडेलले जस्तो गर्न नसक्ने राजा किन चाहियो हो? अब यिनीहरूसँग उत्तरै छैन के। यिनले चाहिँ भन्न खोजेको कुरा चाहिँ हो भने यदि अब यो दलहरूमाथि प्रतिबन्ध लगाएर राजाको चाहिँ शासन ल्याउन खोज्या हो भन्ने हिम्मत पनि छैन। अनि आलङ्कारिक राजा ल्याउँछु भन्छ, ल्याउने चाहिँ पनि। त्यस कारण उनीहरू किन ल्याउने हो राजा, र राजा ल्याएपछि के गर्छ त यो देशमा होइन? अहिलेको समस्याको समाधान राजा ल्याएपछि के हुन्छ त भन्ने कुनै तपाईँ हाम्रो अगाडि कुनै पिक्चर छ यिनीहरूको? लो राजा ल्याउनेवालाले के पिक्चर राखेको त? दलहरूले बिगारे राजा ल्याउने, राजाले शासन गर्छ भने हो।
अनि राजाले शासन गरे भने दलहरूको अवस्था के हुने, राजनीतिक स्वतन्त्रताको अवस्था के हुने, उसको चाहिँ आर्थिक सामाजिक नीति के हुने, के त त्यो पनि छैन। हामी राजा ल्याउँछौँ, सैनिक शासन जस्तो लागू गर्छौँ, अनि त्यसपछि यो सब विकृति सिद्ध्याउँछौँ, यसरी देश बनाउँछौँ, के हो भन्नु पर्यो। होइन कि चाहिँ नि अलङ्कारिक राजा पूजा गर्न भने ल्याइदिया हो भन्नुको के अर्थ छ भन्नु, त्यो अर्थहीन कुरामा लागेर हुन्छ भने
जनतासँग राजनीतिक दलसँग जो वितृष्णा पैदा भएको छ नि, यो राजनीतिक दल त्यो जनताको चाहना अनुसार हुनुपर्थ्यो,
होइन। राजनीतिक दलको वितृष्णा भनेको संसदीय चुनावमा राजनीतिक दललाई फ्याँकिदिएर चुनाव बनाइदिने त उनको बाटो छँदैछ त।
कसरी सुधार्ने यिनीहरूलाई?
तपाईँ त्यो रवि लामिछानेहरूलाई भोट हाले जस्तो 84को चुनावमा भोट हालेर लखड्दै भएको त नि केपी ओलीलाई, अनपपुलर प्रचण्डलाई होइन, शेरबहादुर देउबालाई शान्तिपूर्ण बाटो यहीँ छँदैछ नि होइन। शान्तिपूर्णै बाटोमा जाने भए जनमत साँच्चै नै यिनीहरूको विरुद्धमा गए त चुनाव गराउला नि त। विरोधमा जनमत निर्माण गरेकै गएर लखड्दिए त भइ त गयो, भोट नहालिदिए सिद्धि त हो त
यति सजिलो बाटो छोडेर किन त्यो कठोर राजतन्त्र नै माग चाहिँ किन?
होइन। त्यो यिनीहरू मुद्दाविहीन भए उसलाई आउन पर्ने छ बिचरा, 250 वर्षको शासन गुमिया छ, त्यसको अबजस त यो ज्ञानेन्द्रलाई जान्छ नि त। 250सम्मको विरासत समाप्त गर्ने को हो भन्दा त ज्ञानेन्द्र हो हिस्ट्रीमा होइन। त्यसले यसलाई पोल्ने स्वाभाविकै हो, सत्ता गएको छ। दोस्रो यी चाहिँ नि त्यसले पालेका पल्लुवाहरू बिचराहरू आफू एजेन्डा विहीन छन्, कता जाने, यसो ल्याउने मुद्दा बनाइराख्न पाइयो भने यसो गरिखाने बाटो हुन्छ भन्ने हो, अरू केही छैन यसमा। तपाईँ यसमा योभन्दा माथि हेर्नै पर्दैन,
दुर्गा प्रसाईले जो प्रेस मिट गरेर उनले भने मैले माहौल बनाएँ होइन, जस चाहिँ राप्रपाले लियो भने यस्तो व्यक्तिहरूबाट देश बन्ने सम्भावना छैन।
भन्दैन। अब दुर्गा प्रसाई नेपालको अचम्म यही लाग्छ भने क्या मलाई, दुर्गा प्रसाईलाई विकल्प ठान्ने, अब यो राजा ल्याइदिएर चाहिँ संवैधानिक बनाएर चाहिँ देश बन्छ भन्नेहरू जस्तोसँग विश्वास गर्ने जो जनमत बनिएको छ नि, एउटा राजनीतिक जनमत जसलाई कुनै विश्लेषणै छैन, राजनीतिक विश्लेषण नै छैन, केही पनि छैन, अब त्यत्तिकै चाहिँ बनेको जनमत हो।
राजासँग कस्ता मान्छे छन्?
यस्ताले हुँदैन के। तपाईँ यता कुरा हाम्रा मिडियाका साथीहरूले यस्तो विषयहरूलाई प्रचारमा लानै जरुरी छैन। यो मिडियाले हल्ला गरिदिएको कुरा हो, धेरै आम रूपमा यत्रो ठुलो केही पनि भएको छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।